आज सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संस्थापक पुष्पकमल दाहाल प्रचण्ड बीचको यो उच्चस्तरीय जुन वार्ता भएको छ, यो वार्ता चाहिँ चुनावमा केन्द्रित रहेको छ र यो वार्ताले निकालेको समग्र निष्कर्ष भनेको चुनावमा जाने भन्ने समझदारी तीनवटा ठुला दलका शीर्ष नेता र प्रधानमन्त्री बीचमा भएको छ। अब चुनावमा जाने कुराहरूमा प्रमुख राजनीतिक दल र अन्य राजनीतिक दलहरू सबै सहमत भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा नेकपा एमाले चुनावमा जानको लागि तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर उहाँले भन्नुभएको छ। उहाँले जे भन्नुभयो म त्यही शब्दावली तपाईँहरूलाई प्रयोग गर्दैछु कि नेकपा एमाले चुनावमा जान तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर भन्नुभयो र त्यो कुराहरूमा चाहिँ उहाँलाई जोड गर्नको लागि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनावमै जानुपर्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ र नेकपा एमालेका अध्यक्षलाई उहाँले पनि आग्रह गर्नुभयो। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नै चुनावमै जानुपर्छ भन्नुभयो र अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेकपा एमाले चुनावमा जान तयार छ र त्यो वातावरण सरकारले बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यो जवाफमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले चुनावमा जाने वातावरण, सुरक्षाको प्रत्याभूति, सबै खालका वातावरण सरकारले बनाउँछ भनेर स्पष्ट रूपमा भन्नुभएको छ। यसले के देखाउँछ भने अब जुन रूपमा दुविधा रहेको थियो चुनावमा जाने कुरामा चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरूको पनि अब स्पष्ट जवाफ आयो, चुनाव हुन्छ। चुनावमा राजनीतिक दलहरूले भाग लिन्छन् कि लिँदैनन् भन्ने कुराहरूमा पनि जवाफ आयो। अब सबै राजनीतिक दलहरू चुनावको लागि तयार छन् र वातावरण बनाउने कुराहरूमा पनि बन्छ कि बन्दैन, सुरक्षा के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरूमा पनि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, त्यो खालको वातावरण सरकारले बनाउँछ, अब चुनाव हुन्छ। बालुवाटारको घर त जनताको घर हो नि, होइन? जनताबाट निर्वाचित प्रधानमन्त्रीले को निवास हो र प्रधानमन्त्रीको निवास बालुवाटार भएको कारणले गर्दाखेरि प्रधानमन्त्री जनताको हो। त्यसैले यो घर कसको हो भन्दाखेरि जनताको हो, तर यो घरमा को बस्छन् भन्दाखेरि प्रधानमन्त्री बस्नुहुन्छ। अहिले को बसिरहेको छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू बस्नु भएको छ। अब पछि को बस्छ भन्दाखेरि चाहिँ फागुन 21 गते हुने निर्वाचनपछि आउने सबैभन्दा ठुलो दल जसले सरकार बनाउन सक्छ त्यसको व्यक्ति संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। त्यसैले समग्रमा भन्दा बालुवाटार चाहिँ नेपाली जनताको हो, होइन? उहाँहरूले तपाईँहरूलाई म सम्भवतः उहाँहरूले काट्नुहुन्न यो कुरा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सिधा भन्नुभएको छ, उहाँले फागुन 21 को चुनावको यताउता नगरौँ, जसरी हुन्छ चुनाव गरौँ। विशेष परिस्थितिमा यो सरकारले चाहिँ नि काम गर्नुपर्ने परिरहेकोले अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा पनि प्रचण्डले चाहिँ नि एकदमै प्रशंसा गर्नुभएको छ र अगाडि बढ्नुहोस् तपाईँहरू, चुनावमा हामी भाग लिन्छौँ र हामी सबै दलले लिनुपर्छ भनेर उहाँले एमालेलाई नै चुनावका लागि तयार हुन आग्रह गर्नुभयो र कङ्ग्रेसलाई पनि हुनुभयो। अब कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कङ्ग्रेसको प्राथमिकता अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनाव नै हो र चुनावको लागि चाहिँ नि तयार रहन उहाँले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पनि भन्नुभयो र प्रधानमन्त्रीले पनि सबै राजनैतिक दललाई चुनावमा भाग लिन र सहयोग गर्न आग्रह गर्नुभयो र नेकपा एमालेका अध्यक्ष केपी ओलीले त्यसपछि चुनावका लागि नेकपा एमाले तयार छ, तर त्यसको लागि चाहिँ नि वातावरण बनाइदिनु पर्यो भन्नुभयो र यी सबैको जवाफमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले सरकारले चुनावको लागि उचित सम्पूर्ण सुरक्षाको वातावरणहरू बनाउँछ भन्ने प्रतिबद्धता भयो। र मैले यहाँलाई जानकारी गराउँ, त्यसपछि मैले चारैजनालाई, खास गरेर तीनजना पूर्व प्रधानमन्त्री, पार्टीका प्रमुख र सम्माननीय प्रधानमन्त्रीज्यूसँगै अनुमति लिएर म बाहिर मिडियाको साथीहरूलाई म के भनौँ त, एक वाक्यमा के भनौँ त भनेर मैले सोधेँ। मैले सोधेपछि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर तीनवटै पूर्व प्रधानमन्त्रीज्यूहरू र पार्टीका प्रमुखज्यूहरूले के भन्नुभयो भने अब चुनाव गर्ने कुरामा समझदारी भएको छ, सरकारले वातावरण बनाओस्, राजनैतिक दलहरू चुनावमा भाग लिन्छन् भन्ने यति सन्देश दिनु भनेर चाहिँ नि उहाँहरूले चारैजनाले मलाई स्पष्ट रूपमा यो सन्देश तपाईहरूलाई प्रवाह गर्नको लागि आग्रह गर्नुभएको छ। यो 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 अहिले म सन्देश जे प्रवाह तपाईलाई गरिरहेको छु, यो नेपाल सरकारको प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्रीले मात्रै बोलेको होइन। आजको वार्ताको सन्दर्भमा सहभागी हुनुभएका नेकपा एमालेका अध्यक्ष, नेपाली कम्युनिस्ट पार्टीका संयोजक, त्यस्तै गरेर नेपाली कङ्ग्रेसका सभापति र मुलुकको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूको साझा बोली के हो भनेदेखि चुनावमा समझदारी बनेको छ, त्यसको वातावरण बनाउने र चुनावमा मुलुकलाई अगाडि बढाउने भन्ने नै हो। मैले यति यहाँहरूलाई भने। होइन, यसमा यस्तो छ, एक त आज मौसमको कुराहरूमा हुने नहुने भन्ने कुराहरूमा सामान्य छलफल भएको छ। 3-4 हिउँ पऱ्यो भने के गर्ने, अर्को भयो भने के गर्ने, तराईमा होली छ, यस्ता कुराहरू आफ्ना ठाउँमा छँदैछन्। तर ती कुराहरूको साथमा सरकार के कुरामा स्पष्ट छ र हामीले पनि स्पष्ट पार्यौँ भने हामीलाई फागुन 21 गते चुनाव गर्ने म्यान्डेट छ। त्यसकारण यही म्यान्डेट लिएर सरकार अगाडि बढ्छ भन्ने कुराहरू गरिराख्दा उहाँहरूले यसमा अरू कुराहरू खासै केही गर्नुभएको छैन। अरू बाँकी तपाईँले भनेका अब स्थान हदको कुरा, अरू वातावरणको कुरा भनेको के हो भने हामीले के बुझ्नु पर्यो भने लक्ष्य हाम्रो अहिले फागुन 21 को चुनाव छ। तर यो भनिराख्दा सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा पनि सँगसँगै छ। तर चुनावको लक्ष्य लिइराख्दाखेरि र जेन्जीको म्यान्डेटहरू जे छ त्यसलाई आत्मसात गरिराख्दा त्यो लक्ष्य प्राप्तिका लागि जे जे अल्झनहरू आउँछन्, जे जे समस्याहरू आउँछन्, जे जे चुनौतीहरू आउँछन् बिचमा, त्यसलाई क्लियर पार्दै अगाडि बढ्ने भन्ने नै हो। त्यो क्लियर पार्ने कुरामा समझदारी पनि भएको छ र सरकारको तर्फबाट स्पष्ट धारणा पनि आएको छ र सरकारले त्यो खालको विश्वास पनि दिलाएको छ। मैले यहाँहरूलाई यति अनुरोध गरेँ। धेरै धेरै धन्यवाद। अरू कुरा अब पछि यहाँहरूसँग निरन्तर हामी कुराकानी गर्नेछौँ र होइन, जे जे चुनावको सन्दर्भमा जे जे कुराहरू चाहिँ यो बिचमा अघि नै मैले भने चुनौतीको रूपमा आउँछ, समस्याको रूपमा आउँछ, अल्झनको रूपमा आउँछ। जब लक्ष्य र गन्तव्य फागुन 21 को हिसाबमा चुनाव भन्ने हो भने बीचका कुराहरू त हट्दै र हटाउँदै जानुपर्छ भन्ने समझदारी बनेको छ।